नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको साङ्गठनिक एकता प्रक्रिया अन्तिम चरणमा पुगिरहँदा कतिपय जनवर्गीय सङ्गठनहरूमा नेतृत्व र त्यसको सहनेतृत्व टुङ्गाइएदा भइरहेका असन्तुष्टि, यसको खासमा सङ्गठनको एकताको बारे, साङ्गठनिक स्वरूपबारे, वैचारिक मामिलाबारे, जिम्मेवारी टुङ्ग्याउने बारे, एजेन्डामा हुने अनेकताका बारेमा बनाइने अबका दृष्टिकोणबारे र एकतासँगै अझ बढी झाँगिन लागेका गुट उपगुटबारे पनि आज हामी संवाद गर्दैछौँ। त्यसमा पनि एउटा शक्तिशाली भनिएको जनवर्गीय सङ्गठन विद्यार्थी सङ्गठनको मामिलामा नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन जसको नाम एकीकरण पछाडि पनि अनेरा सोबियु राखिएको छ, त्यही अनेरा सोबियुका एकजना नेता तत्कालीन अखिल क्रान्तिकारीका उपाध्यक्ष दिपेश पुन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
सङ्गठन यो 3 गते सङ्गठनको नेतृत्व टुङ्ग्याइयो, त्यो टुङ्ग्याइएपछि त्यहाँभित्रका कतिपय नेताहरू आरामको महसुस गरिरहेका छैनन्। तपाईँ आराम हुनुहुन्छ, त्यो भित्र अलिक बेचैन भए जस्तो महसुस गरिएको छ, यो किन त्यस्तो भयो?
म यो अलिकति बेचैन स्वाभाविक रूपमा एउटा निर्णय गर्दाखेरि त्यो निर्णयले एउटा पक्षलाई पोजिटिभ हुन्छ, एउटा पक्ष नकारात्मक नेगेटिभ हुन्छ, त्यसको असर स्वाभाविक हुन्छ। मुख्य कुरा नेपालका दुई ठुला वाम कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीचको यो ऐतिहासिक एकतालाई हामी सबै नेकपाका कार्यकर्ता, नेता कार्यकर्तालाई स्वीकारिसकेका छौँ र यसमा भित्र भएका असन्तुष्टिहरू आफ्ना इच्छा चाहनाहरूलाई सम्बन्धित ठाउँमा राखेर हामी अगाडि बढ्छौँ।
तर एउटा उदाहरण हेरौँ, हुन त धेरै जनवर्गीय सङ्गठनमा सबैको आफ्नो किसिमको असन्तुष्टि छ, आफ्नो पक्षमा निर्णय हुनेहरू सन्तुष्ट छन्, विपक्षमा हुनेहरू असन्तुष्ट हुन्छन्, त्यो तपाईँले भनिसक्नुभयो। तर अनेरा सोबियुमा नि यो शक्तिशाली विद्यार्थी फाँट होइन, त्यसको जिम्मेवारी टुङ्ग्याउने मामिला महासचिवको जिम्मेवारीमा हुनुहुन्थ्यो ऐन महर, नामै किटेर भने मैले, उहाँ अचानक शक्तिशाली अध्यक्षको रूपमा उदय हुनुभयो। यस्तो अवस्था भयो निर्वाचित अध्यक्षहरूलाई पाखा लगाउँदै
हजुर,
अवस्था यो छ कि अखिल क्रान्तिकारीको निर्वाचित अध्यक्ष अब विगतको महासचिवको माताहतमा पुग्नुपर्ने अवस्था आयो। यो कस्तो खालको निर्णय हो?
यो निर्णयको अलिकति पृष्ठभूमिमा जानुपर्छ। हाम्रो दुई विशाल पार्टी बिचमा एकतापछि जो नेकपा पार्टी बन्यो, त्यसपछि यो दुई चार सदस्य त्यति बेला एउटा कार्यालय बनाएको थियो, जस्तै विद्यार्थीको हाम्रो इन्चार्जहरू र अध्यक्ष चार सदस्य कार्यालय बनेको थियो। त्यसमा हामीले तीनवटा उपसमिति बनाएका थियौँ। एउटा उपसमिति विधान प्रतिवेदन लेखन समिति, जो स्वयं म आफू पनि थिएँ। दोस्रो अबको विद्यार्थी आन्दोलनको विगतमा देखिएको समीक्षा र अब भावी रूपमा संयुक्त अखिलपछि अर्थात् अबको दुई समायोजनपछिको बन्ने सङ्गठनको तपाईँको नीति कार्यक्रम कार्यदिशा के हुन्छ भन्ने दुईटा थियो। अर्को तेस्रो रूपमा सङ्गठनको समायोजन हामी कसरी गर्छौँ भन्ने कुरा दुई पक्षको महासचिवको नेतृत्वमा उपसमिति बनाएका थियौँ। त्यो तिनवटा उपसमितिले हामीले एउटा आफ्नो सुझाव दियौँ र त्यो सुझावमा मुख्य कुरा नामको सन्दर्भमा हामी 2022 सालमै स्थापना भएको अनेरा शिवमा जानेमा हामी सहमत भएका थियौँ। केन्द्रीय समितिमा हामीले हाम्रो अखिल क्रान्तिकारी पनि तत्कालीन अखिल क्रान्तिकारी पनि एउटा निर्वाचित समिति हो र उहाँहरूको पनि त्यो सबै जोड्दाखेरि 499मा हाम्रो केन्द्रीय समितिमा सहमति भएको थियो। यद्यपि अहिले पार्टीले 251 भनिदिएको छ। अब जहाँसम्म झन्डाको विषयमा हाम्रो विवाद थिएन, त्यो स्थापना कालदेखि नै युज प्रयोग गर्दै आएको हाम्रो त्यही नै हामी थियौँ। नेतृत्वको विषय अर्को सबैभन्दा जटिल विषय भन्दै आयो, जसले गर्दाखेरि झन्डै एक वर्षसम्म आयो। र अहिले आउँदाखेरि हाम्रो दाबी त्यति बेला अनेरा शिव क्रान्तिकारीबाट एक मतले निर्वाचित अध्यक्ष तत्कालीन निर्वाचित अध्यक्ष रञ्जित तामाङले हामीले अगाडि सार्यौँ। र त्यति बेला हामीले के भन्यौँ भने हाम्रो त्यति बेलाको पार्टीले हामीले एउटा सर्कुलर पठाएको थियो। मापदण्ड के हुन्छ त? एकताको मापदण्ड के हुन्छ भने पहिलो कुरा वरिष्ठता हुन्छ, दोस्रो कुरा तपाईँको पार्टी एकताको भाव हुन्छ, तेस्रो कुरा क्षमता हुन्छ। यो हिसाबले हामीले सोझो क्षेत्रमा हेर्दाखेरि तत्कालीन अध्यक्ष अनेरा शिवका नबी लामाजी यताबाट रञ्जित तामाङ बिचबाटै हामी हल हुन्छ भन्ने हामी सुनेका थियौँ। तर अहिले आउँदाखेरि पार्टीले एउटा निर्णय गरेर त्यो विशिष्ट परिस्थितिमा एउटा निर्णय गर्नुपर्ने बाध्यता, त्यसमा अब जनवर्गीय सङ्गठन यो विद्यार्थी मात्रै होइन, हाम्रो नेकपाको जनवर्गीय सङ्गठन सबै टुङ्ग्याउँदै जाँदाखेरि भागबन्डा त गर्नुपर्ने स्थिति आयो।
भागबन्डा गर्नुपर्ने आउँदाखेरि तत्कालीन नेकपा एमाले निकटको अर्थात् अनुराग शिवपट्टि त्यो भाग परेपछि स्वाभाविक रूपमा उहाँहरूले
होइन, भागै परे पनि यो कस्तो परिस्थिति आइलाग्यो नेताहरूलाई, ताकि त्यो परिबन्ध महासचिव त्यहाँ पनि कार्यवाहक अध्यक्ष त हुनुहुन्थ्यो होला रश्मि आचार्य, मैले नामै लिएँ, यो ऐन मर्ला किन दिएको भन्ने प्रति मेरो विमति होइन, तपाईँहरू त्यो भित्रको भुक्तभोगी भएकोले थाहा होला कि भनेर म प्रश्न गर्दैछु।
हुनुहुन्थ्यो। हो
महासचिव अध्यक्ष बन्नुपर्ने परिबन्ध के कारणले आयो? कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो होला, उहाँलाई सम्म दिएको भए पनि यहाँ यति ठुलो असन्तुष्टिका स्वरहरू सम्भवतः आउने थिएनन्।
हो हो
यो भयो के कारणले, के परिबन्ध?
मलाई लाग्छ अब अलिकति अब त्यही त म अगाडि भन्ने त्यही छ विधि, मैले योभन्दा अगाडि पनि भने कि जनवर्गीय सङ्गठनहरूको एकताको गर्दाखेरि विधि र मापदण्ड बनाएर टुङ्गाइयोस् भन्ने हाम्रो नेताहरूलाई, हाम्रो पार्टीलाई हामीले आग्रह थियो। त्यो आग्रह गर्दै जाँदाखेरिमा सबै अरू जनवर्गीय सङ्गठनमा पनि लगभग लगभग एउटा विधिबाट एउटा मापदण्ड जस्तो देखिन्छ। जस्तै तत्कालीन साबिक दुवै जनवर्गीय सङ्गठनका अध्यक्षहरूको बिचमा नै संयोजक र सहसंयोजक मिलाएको देखिन्छ। अब हाम्रो विद्यार्थीमा मात्रै आउँदाखेरि तत्कालीन अनुराग शिविरको अध्यक्ष हुनुहुन्थ्यो र उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू पनि नगएर महासचिवलाई नेतृत्व दिने काम भयो। अब हाम्रो तर्फबाट निर्वाचित अध्यक्षलाई सह अध्यक्षको रूपमा पार्टीले निर्णय गरिसकेको छ। अब यो मामिलामा अब हाम्रो भन्दा पनि यो हाम्रो यसमा चाहिँ विमति अब असन्तुष्टि एउटा आफ्नो हाम्रो त राख्ने हामीले राखिराखेका छौँ, तर त्यो तत्कालीन नेकपा एमाले अन्तर्गत अनुराग शिविर भाग परेको र त्यो त्यहाँका तत्कालीन नेकपा एमालेका नेताहरू, तत्कालीन नेकपाका विद्यार्थीहरूको निर्णयबाट होस् या चाहिँ छलफलबाट होस् या एकल होस्, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। उहाँहरूले त्यो महासचिवले नै त्यो उहाँ अगाडि सारेपछि हामीले स्वाभाविक रूपमा
हस्तक्षेप गर्न त मिलेन। अब त्यसो भए यो चाहिँ स्वीकार्य हो कि विगतमा महासचिव मातहत भएको, महासचिव रहेको व्यक्तिको मातहतमा निर्वाचित अध्यक्ष चाहिँ उहाँको मातहत भएर अब काम गर्ने हो, त्यसो भए त्यो चाहिँ स्वाभाविक छ।
होइन।
अब यो मामिला के हुन्छ त?
यो विषयमा अब हाम्रो निर्वाचित अध्यक्षले रञ्जित तामाङले हामीलाई के भन्नुभयो भने उहाँले व्यक्तिगत इच्छामा उहाँले राजीनामा दिन छु भन्नुभयो र उहाँले राजीनामा तयार पनि पार्नुभयो। किनभने मलाई नैतिकता हिसाबबाट, सबै मापदण्ड हिसाबबाट, विधिको हिसाबबाट, सबै हिसाबले मलाई एउटा अन्याय भएको छ, तर मेरो यो व्यक्तिगत मामिला होइन, म यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ राजीनामा दिन्छु भनेर उहाँले 3 गते राजीनामा नै तयार पार्नु भएको थियो। तर राजीनामा तयार पार्दै गर्दै गर्दाखेरि पार्टीको निर्णयको रूपमा पार्टी अध्यक्षले रञ्जित तामाङलाई यो पार्टीको निर्णय हो, तपाईँ मान्नुपर्दछ भन्ने पार्टीको पनि उहाँलाई एउटा निर्देशन भयो। र देशभरिका नेता कार्यकर्ताहरू र तत्कालीन अखिल क्रान्तिकारी देशभरिका नेता कार्यकर्ताहरूले पनि यो एउटा विशिष्ट सन्दर्भमा भएको निर्णय हो र यो विशिष्ट सन्दर्भमा भएको निर्णयलाई हामीले मान्नुपर्दछ। तपाईँले हामीलाई हेरेर पनि, देशभरिका नेता कार्यकर्तालाई हेरेर भए पनि तपाईँले यो निर्णयलाई, पार्टीले दिएको निर्णयलाई मान्नुपर्दछ, किनभने यो तपाईँको व्यक्तिगत मामला होइन। यो सिङ्गो अखिल क्रान्तिकारी यसको एउटा धारा छ, एउटा इतिहास छ, यसमा हजारौँ साथीहरूको त्याग, तपस्या, बलिदान, बेपत्ता शहीदहरूको एउटा बिचबाट आएको यो अनुराग शिविरको एउटा आफ्नो लिगेसी छ। यो सबै नेता कार्यकर्ताहरूको सुझाव चाहिँ उहाँलाई चाहिँ तपाईँले यो जिम्मेवारी स्वीकार्नु पर्दछ। व्यक्तिगत रूपमा उहाँले अन्याय भएको छ, हामीले मानेका छौँ। साङ्गठनिक रूपमा पनि अनुराग शिविर क्रान्तिकारीको निर्वाचित अध्यक्षले लिएर महासचिवको अन्दरमा राख्ने कुरा त यो पनि अन्याय भएको छ। तर हामीले के भन्ने आएका छौँ भने यो एउटा विशेष परिस्थितिमा दुई पार्टी बिचको एकता र दुई पार्टी बिचको एकता हुँदाखेरि पार्टी सचिवालय गरेको निर्णय एउटा विशिष्ट सन्दर्भको निर्णय हो भन्दै हामीले उहाँलाई के सुझाव दिएका छौँ भने तपाईँले यो पार्टीको निर्णय मान्नुपर्दछ भन्ने हामीले सुझाव दिएका छौँ।
सुझाव त दिनुभयो, यो कस्तो बाध्यता आइलाग्यो कि नेताले क्षमता, विशिष्टता, उसको कार्यशैली, सिनियरिटी आदि इत्यादि हेर्ने भन्ने मापदण्ड पनि बनाइयो अनि नेताको खल्तीबाट जो नाम आयो त्यसैलाई सिफारिस गरिनु, यो विधिसम्मत ढङ्गले चल्छ कम्युनिस्ट पार्टी भने अनुशासन हुन यो भित्र
त्यही त त्यही मैले अगाडि तपाईँले पनि भने, त्यही भएर नेकपा तत्कालीन मतलब त हाम्रो पार्टी बनेको नेकपाले पनि त्यो मापदण्ड बनाएको मैले अगाडि तपाईँलाई स्मरण गराएँ।
हो भन्नुभयो तपाईँले।
त्यो मापदण्ड नीति र विधि प्रक्रिया अनुसार चाहिँ यो भएन।
अनि मापदण्ड मुचेर यो किसिमको निर्णय स्वीकार्नुपर्ने बाध्यता विद्यार्थीहरूलाई छ भने फेरि
यो एउटा यस्तो अहिले विशिष्ट परिस्थिति कस्तो छ भने अब हामीलाई कस्तो
बुझ्यो, जे होस् नेताको अगाडि बोल्ने ल्यागत छैन, त्यो निर्णयलाई काट्ने अवस्था छैन, अन्याय परे पनि।
होइन, अहिले निर्णय अन्याय अहिले यस्तो हुन्छ
कम्युनिस्ट पार्टी यस्तो भयो जहाँ नेताले दिएको आदेशको स्वीकार्नु भएको विकल्प विद्यार्थीहरूमा छैन।
होइन। अहिले के भन्छ भने हामी युवा विद्यार्थीहरूले पार्टीले दिएको निर्देशन निर्णयहरूमा पनि हामीले प्रश्नहरू उठाउँछौँ, आफ्नो कुराहरू पनि राख्दै आएका छौँ। तर
न्यायिक निर्णय त मान्ने,
अहिलेको तपाईँकोलाई म अगाडि स्मरण गराउँछु, यो हाम्रो अहिलेको परिस्थिति हामीलाई विशिष्ट परिस्थिति हो। जस्तै तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी, यो दुई फरक फरक विचार, दुई फरक फरक पृष्ठभूमिबाट आएका पार्टीहरूको बिचमा एकता भएको छ र ती पार्टीहरूको बिचको
त्यसमा त मेरो कुनै विमति रहेन। मेरो विमति र आपत्ति र आम रूपमा कतिपयले उठाइराखेको प्रश्न यो हो कि महासचिव अन्तर्गत अध्यक्षता काहीँ नदेखिएको, यहाँ जग हाँस्ने भयो भन्ने मात्रै टिप्पणी छन्, त्यसकारण यो प्रश्नको रूपमा उठान गरिदिएको।
हो त्यो प्रश्नको रूपमा यो त हामीले त्यही त हामीले पनि हामीले
यसलाई अवज्ञा गर्न सक्ने अवस्था छैन विद्यार्थी सङ्गठनबाट।
होइन, अवज्ञा नअवज्ञा भन्दा पनि हामीले यो असन्तुष्टि रूपमा हामीले आफ्नो चाहिँ मतको रूपमा हामीले राखिसक्यौँ। यो हाम्रो दाबी तत्कालीन विधिको रूपमा हाम्रो प्रक्रिया र मापदण्ड गराउँदा पनि तत्कालीन हाम्रो अध्यक्ष निर्णय विकल्प छैन।
असन्तुष्टि हुँदाहुँदै यो निर्णय मान्नुको विकल्प छैन,
होइन,
अवज्ञा गर्न सकिएन।
अवज्ञा गर्ने भनेको अब यस्तो छ तपाईँको के भने अवज्ञा गर्ने, अब आफ्नो विषय राख्ने होइन
अथवा यस्तो गर्न सकिएला नि, ल अवज्ञा नगर्ने हो भने नैतिकताका आधारमा विगतमा अध्यक्ष भइसकेको व्यक्ति अब सहअध्यक्षमा घटुवा भएर किन बस्ने? घटुवा हुँदा पनि ल विगतमै अध्यक्ष भइसकेको व्यक्तिसँग मातहत पनि त त्योसम्म ठिक थियो, महासचिव अन्तर्गत किन बस्नु भनेर रञ्जितजीले राजीनामाको बाटो पनि त उहाँसँग विकल्प त छ होला।
होइन होइन यो यस्तो छ हजुर, होइन होइन हजुरलाई यस्तो यस्तो तपाईँले यो घटुवा ऊ भन्नुभयो, यो यस्तो विषय होइन, घटुवा नघटुवा विषय होइन। विषय कस्तो भयो भने दुई होइन त्यस्तो कस्तो भने हामीले तत्कालीन अनुराधा शिवु क्रान्तिकारी अध्यक्ष निर्वाचित अध्यक्ष रञ्जित तामाङ हुनुभयो र हामीले हाम्रो तर्फबाट उहाँलाई एकीकृत अब अनुराधा शिवमा उहाँले अगाडि सार्यौँ र अर्को तत्कालीन अनुराधा शिवले अगाडि सार्नुभयो र अगाडि सार्नेमा त्यहाँ नमिना लामाजी हुनुहुन्थ्यो, उहाँबाट लिडियो भएपछि हामीले त्यसलाई स्वीकार्नु पर्थ्यो।
देखिका त्यो भएर मात्रै प्रश्न गर्दैछु म।
अब हामीले त उहाँहरूको मामलालाई हस्तक्षेप गर्नु त मिलेन। तर यसमा पार्टी नेताहरूले
होइन, अब उहाँहरूको मामिला भन्न मिल्छ, पार्टी एउटा भइसकेपछि त कसरी उहाँहरूको मामिला भन्न मिल्छ?
होइन होइन पार्टी एक भयो, तर अहिले जनवर्गीय सङ्गठनको एउटा विशेषता आफ्नो सङ्गठन छ, संरचना छ, विधान छ नि त, त्यसको समायोजन त गर्नु पर्यो। त्यो समायोजन गर्नु
अनि विधान सङ्गठन स्वरूप थियो भने त त्यो स्वायत्त अनुसार चल्नु पनि त पर्थ्यो नि त। यहाँ त लादियो, त्यो निर्णयको अवज्ञा गर्न सक्ने अवस्था पनि छैन भनेपछि त
होइन होइन यो निर्णयको अवस्थालाई स्वीकार्ने लाद्ने भन्दा पनि विशेष त अहिले सन्दर्भमा तपाईँले भन्नु खोजेको कुरा के हो भने हामीले
खै ठिक छ, बुझियो, विद्यार्थीहरू चुइक्क बोल्न सक्ने अवस्थामा छैनन् नेतृत्वले गरेको निर्देशनको विपरीत।
होइन होइन
अब यतातिर जाउँ दिपेशजी, यसको साङ्गठनिक स्वरूप कस्तो हुन्छ? अब यो 251मा सीमित हुनुपर्ने भयो, त्यो पनि तपाईँहरूको म्यान्डेट त 499 भन्ने थियो विगतमा, यो पनि खुम्चाइयो।
हो हो
हेर्नुहोस् न यो कस्तो सीमिततातिर।
हो त्यही भएर मैले अगाडि भने, त्यही भएर हामीले यो जुन उपसमितिले कार्यालयले एकमत रूपमा जो खालको हामीले चाहिँ सहमति गरेका थियौँ त्यो सहमति पनि नभएर अब 251 आइदियो, पार्टीले त्यहाँ चाहिँ गर्यो। तर यो 251मा हल हुन्न भन्ने हामीले छलफल चलाउँदै गएका छौँ। यसमा हामी निष्कर्ष पार्टी नेताहरूसँग पनि निष्कर्ष गरेर यसको केन्द्रीय समिति कुरा टुङ्गाउँछौँ। र अब चाहिँ अब संरचना कस्तो हुन्छ भन्दाखेरि दुवै सङ्गठनको हामीले अब पहिला कुरा केन्द्रीय समितिको सङ्ख्या पार्टीले तोकिदिइ नै सक्यो, यसलाई बढाउने कि घटाउने भन्ने कुरा अब मलाई लाग्छ तत्कालीन दुवैपट्टिका एउटा लेभलका हामी साथीहरू हामी बस्छौँ र अलिकति विशेषतामा तलमाथि केही सङ्ख्याहरू गर्न सकिन्छ कि भने नेताहरूसँग सल्लाह गरेर पनि
विगतमा अखिल क्रान्तिकारी 241 सदस्य होइन,
241 हजुर
अखिलबाट 151 सदस्य, त्यो जोड्दाखेरि झन्डै झन्डै 400को हाराहारी पुग्छ।
151
अनि जिम्मेवारी अब खुम्च्याउनु पर्ने भयो, विगतको 241 सदस्य अखिल क्रान्तिकारीकोमा अरू 10 थप्दा त पुगिगयो नि अब।
ओके।
अनि त्यत्रा बाँकी जिम्मेवारीमा बसिसकेका ती साथीहरूको भूमिका अब के हुन्छ? तिनीहरूलाई कुन जिम्मेवारीमा पठाउने?
अब यसमा एउटा हामीले केही मापदण्ड बनाउँछौँ, जस्तै अब
मापदण्ड त तपाईँहरूले बनाएको कहाँ टेर दिए त नेताहरूले?
होइन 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 त्यो त नेतृत्व टुङ्गाउने विषयमा, केही नामको विषयमा, झन्डाको विषयमा जो पार्टी सचिवालय, किनभने पार्टीको हामी जनवर्गीय सङ्गठन भातृ सङ्गठन हुनुको नाताले पार्टीहरूले हामीलाई दिएको निर्देशनमा त्यसमा छलफल परामर्श हामी मान्नुपर्दछ।
हेर्नु न, विगतको मापदण्ड मिचेर निर्णय गराए।
यो केन्द्रीय समिति बनाउने, अबको सङ्ख्या कति बनाउने, त्यसका प्रदेशका संरचना कसरी हुने, विश्वविद्यालयका संरचना कसरी हुने, इकाइमा कसरी हुने भन्ने कुरा त अब हामीले छलफल टुङ्गाउँछौँ नि।
त्यो तपाईँहरूको छलफलले मात्रै पुग्दो हुन्छ कि यो पार्टी त अब ठुलो भयो विशाल, ती पार्टीभित्रकै पनि विगतका गुट गुट छन् नि, गुट निकटका विद्यार्थी सङ्गठनका नेताहरू छन् त्यहाँ, कि त्यो गुटले यस्तो हस्तक्षेप गरेर न्याकिराखेको छ कि ताकि नेताहरू पनि स्वतन्त्र ढङ्गले निर्णय गर्न सकिरहेको छैनन्?
होइन होइन विशाल भयो हो होइन, अब पार्टीले हामीलाई निर्देशन दिइसकेको छ, केन्द्रीय समितिको सङ्ख्या विषयमा नेतृत्व टुङ्गाएर दिइसकेको छ। अब हामी छलफल गर्छौँ, छलफल गरेर हामीले एउटा भागबन्डा जस्तै उहाँहरूबाट कति केन्द्रीय समिति सङ्ख्या आउने, हामीबाट कतिजना टुङ्गाउँछौँ। त्यो टुङ्गाएपछि हामी फेरि फरक फरक पृष्ठभूमि बिचमा केन्द्रीय समिति बस्छौँ र को को जाने र को को नजाने, को को बिदाई हुने, को को अट्ने र को को नअट्ने भन्ने कुरा हाम्रोपट्टि हामीले एउटा मापदण्ड बनाउँछौँ, उहाँहरूले मापदण्ड बनाउनु बिदाई गर्नुहुन्छ। त्यसकारण यो फेरि अझै पनि यो टुङ्गिएको छैन। त्यसकारण यही मापदण्ड के मापदण्ड बनाएर हामी मिलाउँछौँ, टुङ्गिएछ, अटिहाल्छ
यो त सुरुवात हुँदैछ, टुङ्गिनेको त टुङ्गिहाल्छ, अट्ने त अटिहाल्यो, नअट्नेले विद्यार्थी राजनीति नगर्ने
होइन। त्यसलाई हामीले चाहिँ उहाँहरूको क्षमता, उहाँहरूको योग्यता र उहाँहरूको वरिष्ठता सबै मिलाएर फेरि अन्य हामी अन्य ठाउँमा व्यवस्थापन गर्छौँ।
समस्या फेरि यहाँ नि। तपाईँ अखिल क्रान्तिकारीको उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँकै जिम्मेवारी के भन्ने अन्यल छ यहाँ। दुईजना बाहेक त अरू सबैको अन्यलता छ, तिनीहरूको भूमिका के हुन्छ अब?
अन्यलता होइन, त्यो अन्यलता कस्तो छ भने मैले भने अहिले हामीले चाहिँ सह अध्यक्ष र अध्यक्ष र सह अध्यक्ष अर्थात् संयोजक र सहयोजक टुङ्गाइदिएको छ।
अध्यक्ष
अब यो अनुसार अब पार्टीका नेताहरूसँग सल्लाह गरेर अब हामी छलफल गर्छौँ नि। छलफल गर्दाखेरि अब हाम्रो जिम्मेवारी के हो भन्ने कुरा त पार्टीले स्पष्ट भनेको छैन। तर अब छलफल गर्दै जाँदाखेरि पार्टी नेताहरूसँग बसेर संरचना कस्तो बनाउने, जस्तै कार्यालय बनाउने कि भन्नेको ऊ पनि आइरहेको छ, थायी कमिटी बनाउने कुराहरू पनि आएको छ, सचिवालय बनाउने कुरोहरू आइरहेको छ। अर्थात् चाहिँ यो आयोजक समिति मात्रै बनाउने, यसलाई यो आयोजक समिति बनाउने र अझै क्लियर भएको छैन।
यसको स्ट्रक्चर कस्तो हुने भन्ने अझै टुङ्गो छैन।
आयोजक समिति बनाउने र महाधिवेशनमा समय तोकेर जाने कि भन्ने पनि भएको छ, तर क्लियर रूपमा हामीसँग अहिले भएको छैन। हामी छलफल गरेर यसलाई टुङ्गाउँछौँ।
खै ठिक छ, जिम्मेवारी टुङ्ग्याउने मामिला अझै यो भर्खर सुरुवाती क्षणमा छ, टुङ्ग्याउन समय लाग्छ। वैचारिक मामिला चाहिँ नि के हुन्छ अब?
अब वैचारिक मामिलामा अब हामीले वैचारिकमा अलिकति यसको हामीले तपाईँले म जोड्न चाहन्छु।
कसको वैचारिक?
कतिपय साथीहरूले नामको विषयमा पनि किन त्यहाँ अनेरास्ववियुमा सहमति भयो अखिल क्रान्तिकारी भन्ने पनि हामीलाई आरोप छ। किनभने हामी हाम्रो नाम समायोजन हुन बित्तिकै हामी अनेरास्ववियु क्रान्तिकारी मिसे जस्तो भन्ने आरोप पनि छ हामीलाई।
यो त अखिलमा गएर मिसे जस्तो भनेर सोच्यो भन्ने हो।
तर यसमा हामी कहाँनिर पुग्यौँ भने अनेरास्ववियुको स्थापना 2022 सालमा उपत्यकाको यो विद्यार्थी सम्मेलन, जसलाई यो विष्णुमतीको एउटा सुकुम्बासी बस्तीमा त्यहाँ एउटा सम्मेलन मार्फत चाहिँ त्यो अगाडि बढ्यो र कक्षा 9 मा पढ्ने अध्ययन गर्ने हाम्रो चाहिँ सुजन खरेलको अध्यक्षतामा हामीले त्यो अगाडि बढ्यो। त्यस्तै अगाडि बढ्दै जाँदाखेरि दोस्रोमा चाहिँ सम्मेलन भयो, विश्वकान्त मैनाली हुनुभयो। त्यसपछि तेस्रो राष्ट्रिय सम्मेलनले अनेरास्ववियुको तेस्रो राष्ट्रिय सम्मेलनले सबैभन्दा हाम्रो लागि महत्त्वपूर्ण छ। त्यही भएर एउटा कुरा नाम अनेरास्ववियु बनायो, दोस्रो कुरा विधान र नीति कार्यक्रम स्पष्ट बनायो, तेस्रो उसले के गर्यो भनेपछि एउटा अब विद्यार्थी अनेरास्ववियुको अबको लक्ष्य के भन्दा जनवादी शिक्षा प्रणाली भन्ने खालको प्रष्ट रूपमा, अर्थात् चाहिँ शिक्षा सर्वसुलभ हुनुपर्छ, म के अरे तपाईँको चाहिँ निःशुल्क हुनुपर्छ, शिक्षा चाहिँ जनतामुखी हुनुपर्छ भन्ने कुरा एउटा चाहिँ शिक्षा मौलिक हकको रूपमा त्यति बेला स्पष्ट गर्थ्यौँ। त्यस कारण हामीले के गर्यौँ भने त्यसपछि विभिन्न धारा उपधारा जोडिए। त्यसपछि उहाँहरूले चाहिँ अब त्यसपछि त्यति बेला चौमा कम्युनिस्ट पार्टीसँग पनि जोडिन्छ। हामी चाहिँ चौमाले त्यति बेलाको नजिक भएका विद्यार्थीहरूले पाँचौँ राष्ट्रिय सम्मेलन अयोध्या के अरे भारतमा अयोध्या भन्ने ठाउँमा गर्नुभयो र उहाँहरूको 2028 सालमा जब झापा विद्रोह भयो, झापा विद्रोह पनि उहाँहरूसँग नजिक भएका साथीहरूले त्यो पाँचौँ राष्ट्रिय सम्मेलन मान्नु भएन। नमानिसकेपछि उहाँहरूले पछि फेरि त्यो पाँचौँ सम्मेलनलाई मान्नु भएन। त्यसमा उहाँहरूले पनि पाँचौँ सम्मेलन गर्नुभयो र टङ्क कार्कीको नेतृत्वमा उहाँहरूले अगाडि बढ्नुभयो र हाम्रो त्यो त्यसपछि पछि चाहिँ पाँचौँको टङ्क कार्कीको धारा चाहिँ अगाडि बढ्यो, उहाँहरूले गर्नेले पाँचौँ भन्ने जानुभयो, यतापट्टि चौमोसँग नजिक हुनेले तपाईँको चाहिँ छैटौँ भन्ने लेख्न जानुभयो। त्यस कारण त्यो बिचमा विवाद हुँदै हुँदै अगाडि बढेर हामी त्यो पछि चाहिँ अखिल क्रान्तिकारी त्यो हुँदै हुँदै हामी चाहिँ 2050 सालमा एउटा राष्ट्रिय भेला भयो, त्यहाँ हितमान शाक्यको नेतृत्व अध्यक्षतामा हाम्रो अनेरास्ववियु पछाडि क्रान्तिकारी कोष्ठ थोकेर अनेरास्ववियु क्रान्तिकारी भयो। पछि त त्यो 2052 साल तपाईँको वैशाखमा 13औँ राष्ट्रिय सम्मेलन गरेर हामीले अनेरास्ववियु क्रान्तिकारी नेपाली जनयुद्धमा जो नेपालको परिवर्तनको आन्दोलनमा जाने हामी निर्णय गऱ्यौँ र त्यो धारा हाम्रो धारा हो। अनि उहाँहरू चाहिँ त्यो पाँचौँ राष्ट्रिय सम्मेलनबाट टङ्क कार्कीको धारा उहाँहरू हुनुहुन्थ्यो र अहिले हामी यसरी आउँदाखेरिमा हामी कहाँ सहमत भयौँ भनेपछि हाम्रो लक्ष्य जसरी हामीले 2022 सालमै हाम्रा चाहिँ अग्रजहरूले कोरेको लक्ष्य नै हाम्रो लक्ष्य हो र त्यो लक्ष्य अब कहाँ पुगेको छ? अहिले हामीले के भनेको छौँ, झन्डै नेपाली जनताको त्याग तपस्या बलिदानले अब हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक हकमा हामी लेखाउन सफल भएका छौँ। त्याग तपस्या विरोध लामो थुप्रो आन्दोलनको धारा उपधारा धारा प्रवाहबाट आन्दोलनको बिचबाट हामी आएर संविधानमा त्यो लेखाउन सफल भएका छौँ। अब हाम्रो लक्ष्य, अब हाम्रो कार्यदिशा के हुन्छ भन्ने प्रश्न उठेको छ। अब हामीले ती शिक्षा, स्वास्थ्य, रोजगार संविधान जो लेखेका छौँ त्यसलाई कार्यान्वयन गरेर जनताको माटो सुहाउँदो शिक्षा, रोजगारमूलक शिक्षा र जनउपयोगी शिक्षा बनाउनको निम्ति अब हामी सङ्घर्ष त्यतातिर हामी अगाडि बढ्छौँ।
अबको अधिवेशन चाहिँ एकीकृत पछिको त पहिलो हुन्छ, लेख्दा चाहिँ अनेरा सोभियुको कतिौँ अधिवेशन भनेर लेख्नुहुन्छ तपाईँहरू महाधिवेशन।
मैले भन्छु
अब यसमा पनि त त्यहाँ त विवाद त त्यहाँ पनि होला नि,
त्यहाँ विवादमा हुन्छ। अब त्यहाँ अब सम्मेलन उहाँहरूको
यस्तो लाग्दैन दिपेशजी तपाईँलाई? अरू लगाएकै आरोपलाई सत्य नजिक छ कि भनेर पुष्टि गराइदिने आधार झन्डा त्यही, नाम त्यही एमाले अन्तर्गतको एउटा भातृ सङ्गठनको, अध्यक्ष पनि त्यही अन्तर्गतको स्वीकारिदिने, बाँकी अस्तित्व त अखिल क्रान्तिकारीको के नै थियो रहेछ भनेर प्रश्न उठाउने साथीहरूको त्यो प्रश्नमा दम त छ नि। फेरि
त्यो त दम, त्यो प्रश्न यसो हेर्दाखेरि देखिन्छ, तर त्यो नै ठुलो कुरा होइन, किनभने तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीले पनि स्थापना खालको पार्टी जो नेपाल कम्युनिस्ट पार्टीलाई उहाँहरूले हामी त्यहाँ पुगेका छौँ, पार्टी पनि त्यहाँ पुगेको छ भने हामी पनि अनुराशीकै बिचबाट विभिन्न धारा उपधारा अगाडि बढेका छौँ।
अब हुने महाधिवेशन पनि अखिलले भन्ने गरेको यति नै हुने कि तपाईँहरूले भन्दै आएको हुने कि,
त्यो हामी सल्लाह गरेर टुङ्गाउँछौँ।
त्यो पनि प्राविधिक समस्या त होला।
त्यो पनि कसैले अगाडि गरेको कसैले पछाडि गरेको, त्यो चाहिँ हामी प्राविधिक विषय हो, त्यसलाई चाहिँ हामी बसेर सल्लाह गर्छौँ।
महाधिवेशन एक वर्षमै हुन्छ।
एक वर्षमै हामी चाहिँ विधान उपसमितिमा हामी एकमत भएका छौँ। हामी एक वर्षमा चाहिँ हामीले चाहिँ महाधिवेशन वा राष्ट्रिय सम्मेलन गरेर हामी अगाडि बढ्छौँ भन्ने हामीले लेखेका छौँ। तर अब यसमा अब चाहिँ पार्टीको राष्ट्रिय परिस्थिति, पार्टीको निर्देशन हामी सबै सल्लाह गरेर हामी अगाडि बढ्छौँ।
आरोप अब हुन त वैचारिक मामिलाबारे तपाईँले अघि अब हाम्रो यो दृष्टिकोण हुन्छ, यो लाइनमा हामी जान्छौँ एकतापछि भन्नुभएको छ। आरोप यो पनि छ विद्यार्थी सङ्गठनका नेताहरू चरम रूपमा भ्रष्टाचार बढेको छ, शिक्षामै महँगी बढेको छ, मूल्यवृद्धि भएको छ आदि इत्यादिमा विगतमा त्यस्तो समस्या भइसक्दाखेरि पुल्ठो बोकेर निस्किने विद्यार्थी सङ्गठनका नेताहरू आज उनीहरू नै कमिसनमा बिके। यतिसम्म कि विद्यार्थीको हकितका लागि भनेर सोभियो निर्वाचन गरिन्छ विश्वविद्यालय अन्तर्गत, त्यो नहुँदा पनि तैचुप मैचुपको अवस्थामा छन्। यिनीहरू नै बिकिदिए, हाम्रो त नेतृत्व नै छैन भनेर स्वतन्त्र तवरको विद्यार्थी छ नि जो न अखिलमा छ न अर्को कुनै काङ्ग्रेस निकटको पार्टीमा छ, न उनीहरू त वितृष्ण अवस्थामा पुगिसकेका छन्।
होइन, त्यो मान्छेहरूले के भन्छन् भने नेपालमा विद्यार्थी आन्दोलनको औचित्य सकियो, नेपालको विद्यार्थी आन्दोलनको अब काम छैन भन्ने हुन्छ। तर हामी के भन्छौँ भने जबसम्म विश्वविद्यालयहरू हुन्छन्, जब विद्यालय हुन्छन् त्यहाँ विद्यार्थी आन्दोलन हुन्छ, त सङ्गठन हुन्छ। हिजो पुराना शासन पञ्चायतको विरुद्धमा राजनैतिक पार्टीहरूले बोल्ने भाषा विद्यार्थी सङ्गठनहरूले बोल्थे। राजनैतिक पार्टीहरूले उठाउने राजनैतिक एजेन्डा, राजनैतिक नीति कार्यक्रम पनि विद्यार्थी सङ्गठनले बाहिर बोल्नुपर्थ्यो र उनीहरूले त्यो मार्फत जाँदाखेरि हामीले देशव्यापी रूपमा विद्यार्थी आन्दोलनको आकर्षण, विद्यार्थी आन्दोलनको प्रभाव एउटा ठाउँले हुन्थ्यो। जस्तै भन्नुभयो तपाईँले महँगी, भ्रष्टाचार, राष्ट्रियताको विषयमा अर्थात् जनजीविकाको सवालमा विद्यार्थी आन्दोलन त्यसरी गरेको थियो। पछिल्लो तर पञ्चायतपछि तपाईँको हेर्नुभयो भने पछिल्लो चाहिँ निरङ्कुश तन्त्रको विरुद्धमा भन्नुहोस् कि नेपालमा 250 वर्ष सामान्य राजतन्त्र फालेर गणतन्त्र स्थापना गरेर सबैभन्दा पहिले गणतन्त्रको आवाज चाहिँ नेपालका विद्यार्थीले बोले। तपाईँको जनआन्दोलनको उहाँहरूको एउटा पृष्ठभूमि छ, एउटा हामी जनयुद्धको पृष्ठभूमि छौँ। त्यहाँ हामी सबैभन्दा पहिला के गर्यौँ भने नेपालमा 250 वर्षको सामन्ती राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउनुपर्छ भने विद्यार्थी सङ्गठन सबैभन्दा आवाज उठाए। र हिजो कस्तो छ भने राजनीतिक पार्टीहरू चाहिँ प्रतिबन्धित अवस्थामा जस्तै राणा र तपाईँको पञ्चायतकालमा बोल्ने भाषा पनि हामीले बोल्नुपर्छ, त्यो देशव्यापी रूपमा सबैको आकर्षण केन्द्र हुन्थ्यो। अहिले त्यो ठाउँमा के भने राजनीतिक पार्टीहरू आफै आइपुगे। जस्तै हामी जनयुद्धमा थियौँ त हामी शान्ति प्रक्रियामा आयौँ, उहाँहरू पनि राजनीतिक पार्टी भने हामी यो ठाउँमा आइसकेपछि र हामीले बोल्नुपर्ने भाषा पनि राजनीतिक रूपमा बोल्ने भाषा राजनीतिक पार्टीहरू नै अब आइदिएपछि अब हाम्रो केन्द्र शैक्षिक आन्दोलनतिर, शैक्षिक केन्द्रतिर हुन्छ। अब हामी के हुन्छ भने हिजो शिक्षा स्वास्थ्यमा देखेका विकृति विसङ्गति हटाउन, भ्रष्टाचार भन्नुहोस् कि या जनजीविका सल्लाहको भन्नुहोस् कि या शिक्षामा महँगी कुरा गर्नुहोस् कि सबैमा हामी आवाज उठाउँदै आएका छौँ, हामी बोल्दै आएको छौँ। तर हामीले आन्दोलन गर्छौँ, सहमति गर्छौँ, तर कार्यान्वयनकर्ता त हामी होइनौँ नि। जस्तै तपाईँको चाहिँ म सामान्य एउटा कुरा उदाहरणको कुरा गर्छु, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ, हामीले विद्यार्थीहरूलाई हामीले निलो र तपाईँको व्यापारीले प्रयोग गर्ने र सिलिन्डर एउटा भन्छौँ, विद्यार्थीले एउटा सहुलियत हुनु पऱ्यो भन्यौँ, तर के हुन्छ कार्यान्वयन गर्दा सरकारी निकाय हो नि।
अनि त्यो सरकार हाँक्ने निकाय त्यही राजनैतिक दल हो, अनि त्यो सरकार हाँक्ने निकाय राजनैतिक दल हो जो तपाईँहरूकै प्रतिनिधित्व गर्छ।
सरकारी निकायले कार्यान्वयन गर्दा सरकारी निकायमा हामीले सरकारी निकायलाई हामीले सहमति गर्छौँ। हो, त्यसपछि त्यही त म भन्नेछु, हामीले विद्यार्थी सङ्गठनले निरन्तर आवाज उठाइरहेको, जस्तै अहिले शिक्षामा भएको निजीकरण व्यापारीको कुरा होस्, तपाईँको शिक्षामा भएको मूल्य वृद्धि कुरा होस्, हामी सबै रूपमा अगाडि बढेका।
अनि
तर हामीलाई के आरोप छ भनेपछि विद्यार्थी सङ्गठन आवाज उठाएनन्, विद्यार्थी सङ्घ बोलेन, हामी कहाँ बोलेन, हामी सबै ठाउँ बोल्यौँ।
कहाँ त्यस्तो मात्रै छ आरोप त अझ तपाईँलाई म प्रष्टैसँग भनिदिउँ, यो समस्या हुन त सुन्नु पनि भएको होला। विद्यार्थी नेताहरू काम नलाग्ने अवस्थामा पुगिसके, नेताहरूको पिछलोक भए, जे आदेश माथिबाट आउँछ त्यही कार्यान्वयन गरिदिन्छन्। मुद्दा उठायो भने पनि माथिबाट नेतृत्वले खबरदार भनिसक्दा चुप लागेर बस्छन्, खोइ हाम्रो हक हित हेरेको यिनीहरूले।
खबरदार होइन होइन, त्यस्तो
यतिसम्म सत्तामा आफ्नो दल छ भने त्यो दलको पालामा मूल्यवृद्धि भयो भने पनि बोलिदिँदैन विद्यार्थी सङ्गठन नै, यस्तो अवस्थामा पुग्यो सम्मको आरोप।
होइन होइन होइन, त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आरोप छ, तर त्यस्तो आरोप चाहिँ हामी के भन्छौँ भने त्यो आरोप आरोप मात्र हो।
हामी निरन्तर रूपमा विद्यार्थी सङ्गठनले चाहे राष्ट्रियताको कुरा होस्, चाहे जनजीविकाको होस्, चाहे जनताको अरू कुरा होस्, सबैमा हामी आवाज उठाउँदै आएका छौँ र निरन्तर हामी उठाउँछौँ।
तर त्यसलाई दाज्ने त परिणामसँग हो नि दिपेशजी, परिणाम नआएसम्म त आवाज उठाएर मात्रै अर्थ भएन नि।
हाम्रो विद्यार्थी सङ्गठन होइन, हामीले परिणाम पनि निकाल्दै आएका छौँ।
परिणाम के निस्क्यो? जनवादी शिक्षाको मामिला तपाईँहरूले जनयुद्ध लड्दादेखि आएको, विद्यार्थी सङ्गठनहरूले दुई खालको शिक्षा हुनु हुँदैन नेपालमा, एउटा शिक्षा हुनुपर्छ भनेको थियो।
जस्तै म त
आजका दिनमा पनि दुई खालको शिक्षा छ। एउटा धनी गण्य मान्यले पढ्ने विद्यालयमा पढ्ने विद्यार्थीको स्तर र सरकारले लगानी गरेको सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको स्तर प्रतिस्पर्धा गर्न लायक अवस्था छैन आजका दिनमा पनि।
अब सुन्नुहोस्, अब होइन तपाईँको जस्तै हो, म यही भन्ने छु, हामीले कहाँ गरेन होइन, परिणामको म कुरा गर्दैछु।
हेर्नुहोस् है, एउटा उदाहरण यो दिएको, खै परिणाम
अगाडि पनि तपाईँले थोरै म कुरा गरेँ। जसरी नेपालका राजनीतिक पार्टीहरूले विभिन्न एउटा राजनीतिक यात्रा सुरु गरे, त्यो सँगसँगै विद्यार्थी आन्दोलनको यात्रा सुरु भयो। लामो समयपछि सङ्क्रमण चाहे सशस्त्र युद्ध भयो धेरै पटक, तत्कालीन नेपाली काङ्ग्रेसले पनि बन्दुक बोक्यो, तत्कालीन नेकपा मालेले बोक्यो, माओवादीले बोक्यो, शान्तिपूर्ण जनआन्दोलन हो कि नेपालको राजनीतिक आन्दोलन सङ्क्रमण लम्ब्यो। त्यो सँगसँगै विद्यार्थी आन्दोलनको एजेन्डा पनि लम्ब्यो। त्यसपछि त्यसको लामो पछि नेपालमा जनताले जननिर्वाचित आफ्नै प्रतिनिधिबाट संविधान सभाबाट निर्वाचित संविधान बनाएका छन् र घोषणा गरेका छन्। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। त्यही सँगसँगै अब हाम्रो विद्यार्थी सङ्गठनको एजेन्डा के, हामीले कहाँ के गर्यौँ भन्दाखेरि हामीले यही विद्यार्थी सङ्गठनको लामो त्याग तपस्या बलिदानको मार्फत नै हामीले संविधानमा हामीले शिक्षा, स्वास्थ्य, रोजगारलाई हामीले मौलिक हकमा निःशुल्क र सर्वसुलभ रूपमा हामीले 12 कक्षासम्म हामीले मौलिक रूपमा जसलाई कानुन बनाएर कार्यान्वयन गर्ने हामीले त्यहाँ लेखाउन सफल भएका छौँ। अब के गर्ने विद्यार्थी, यो नगरे, यो त हामीले गरेर भएको हो नि, अब हामीले गरेर भएको हो नि, हो होइन, म भन्ने छु।
होइन, दुई खालको शिक्षा अन्त्य भयो त प्रश्न यो मेरो
त्यही भएर जसरी राजनीतिक पार्टीहरूले राजनीतिक एजेन्डा नेपालमा परिवर्तनकारी आन्दोलनलाई जसरी एउटा लामो सङ्क्रमण लम्ब्यो, त्यस्तै विद्यार्थी आन्दोलनको पनि अलि लम्ब्यो। त्यसकारण अब अहिले हामी के गरेका छौँ, त्यही भएर शिक्षामा स्वास्थ्य रोजगार मौलिक बनाइसकेका छौँ। अब यसलाई संविधानमा के लेखेको छ, कानुन बनाएर कार्यान्वयन गर्ने भनेको छ।
हो।
हो, जब अब कानुन सरकारले बनाउँछ, कानुन बनाएपछि हामीले अब सङ्घीय सरकार, प्रदेश सरकार र तिनवटा स्थानीय सरकार, यो तीन तहको सरकारमा अब अनुराग शिविरले खबरदारी गर्छ, आन्दोलन गर्छ र शिक्षा दुईटा शिक्षा होइन, जसरी नेपालमा असमान पढाइ समान प्रतिस्पर्धा बनाउँदैछ
निजी विद्यालय खोल्न दिन्न हो, निजी विद्यालय खोल्न दिन्न। अब
होइन, निजी विद्यालय खोल्न दिन्न यो भाषा हामी प्रयोग गर्दैनौँ। तर नेपालमा अब म होइन
सिधासिधै भन्नु, भएका निजी विद्यालय मर्ज हुन्छन्।
मर्ज त म यसरी भाषा फेरि यहाँ अलिकति हुन्छ, म हजुरलाई यति प्रश्न गर्छु, संविधानमा अब नेपाल निजी विद्यालयको बारेमा हाम्रो सङ्गठनले प्रष्ट रूपमा भन्छ, नेपालमा निजीकरण र व्यापारीको हामी अन्त्य हामीले नीतिगत रूपमा पनि भनेका छौँ।
होइन, सिधासिधै भनिदिनुहोस् है, बुझ्ने गरी, निजी विद्यालय अब खुल्दैनन्
अब संविधानमा लेखेको मौलिक हकको कुरा गरेर हामी व्यवहार त अब आन्दोलन सुरु गर्छौँ र नेपालमा अब दुईटा शिक्षा हुँदैन, अब दुईटा शिक्षा हुँदैन, अब असमान पढाइ
भन्नुको मतलब तपाईँ प्रश्न भनिदिनुहोस् न, तपाईँ प्रश्न यसरी भनिदिनुहोस् त दिपेशजी, बुझ्ने तवरले दुई खालको शिक्षा हुनु हुँदैन भन्ने एजेन्डा त विद्यार्थी सङ्गठनहरूको हो, यसमा कुनै विमति राख्नुपर्ने विषय छैन। अनुकूलको सरकार छ, आफ्नै सरकार छ। अब संविधानले पनि शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ।
गरेपछि
शिक्षालाई व्यापारीकरण हुन दिन्न तपाईँहरू भन्दै हुनुहुन्छ।
भन्नुहुन्छ।
भन्नुको मतलब यो हो कि अब निजी विद्यालय खोल्न दिन्नन्, भएका निजी विद्यालय पनि बन्द गरिन्छन् या मर्ज गरिन्छन्, यो हो।
हो, अब तपाईँले म भन्छु, नेपालमा अब निजी विद्यालयको बारेमा अब सरकारले प्रष्ट रूपमा हामीले भनिसकेका छौँ, नेपालमा दुईवटा शिक्षा हुँदैन, नेपालमा समान असमान पढाइ समान प्रतिस्पर्धाको प्रणाली भएर जो तपाईँले देख्नुभयो दुईटा खालको शिक्षा, दुईटा खालको तपाईँको मनोविज्ञान निर्माण गर्ने, दुईटा खालको नागरिकको सोच निर्माण गर्ने जो राज्यले गरेको छ, अब यसको अन्त्य चाहन्छौँ। र शिक्षा राज्यको दायित्व हो, शिक्षा सरकारको दायित्व हो। त्यसकारण नेपालमा अब एउटै शिक्षा प्रणाली लागूको निम्ति अब हामी सङ्घर्ष गर्छौँ।
निजी विद्यालय कहिलेबाट बन्द हुन्छन् अथवा खोल्न नदिने प्रक्रिया कहिलेबाट सुरु हुन्छ?
यो निजी विद्यालय बन्द गर्ने कुरा होइन, मैले भनिसकेँ नीतिगत रूपमा
होइन, कहिलेबाट बन्द हुन्छन्, खोल्न नदिने प्रक्रिया कहिलेबाट सुरु हुन्छ?
यो प्राविधिक विषय तपाईँको चाहिँ अब म शिक्षा मन्त्री जस्तो शिक्षा मन्त्रालयले भन्ने कुरा हो, तर म विद्यार्थी सङ्गठनको एउटा म विद्यार्थी सङ्गठनको तर्फबाट, विद्यार्थी सङ्गठनको एउटा जिम्मेवार, विद्यार्थी सङ्गठनको जिम्मेवार नेताको तर्फबाट म के भन्छु भने
तपाईँको पार्टीको नेता शिक्षा मन्त्री हुनुहुन्छ, संविधानमा लेखियो, कम्युनिस्ट पार्टीको मेनिफेस्टोमा लेखियो, विद्यार्थी सङ्गठनहरूले भनिरहेका छन्। निजी विद्यालय कहिलेबाट बन्द हुन्छन्? मेरो प्रश्न तपाईँलाई, अनि निजी विद्यालय खोल्न कहिलेबाट बन्द गरिन्छ, स्वीकृति दिन्न?
अब यो विषयमा त प्राविधिक विषय हो होइन, तर होइन म अनुराग तर्फबाट म के भन्छु भने अब नेपालमा दुई शिक्षा प्रणालीको निम्ति अब दुई शिक्षा प्रणाली बनाएर जसरी असमान पढाइ समान प्रतिस्पर्धा गराएर जसरी राज्यले शिक्षाबाट वञ्चित गरिरहेको छ, शिक्षा क्षेत्रमा 10-3% मात्र अहिले जसरी तपाईँको बजेट छुट्याइरहेको छ।
होइन, आकलन गर्ने ल नि, यो वर्ष अर्को वर्ष
त्यस कारण अब हामी के हुन्छ भने संविधान हिजो संविधानमा लेख्न सकेका थिएनौँ, त्यही भएर हजारौँ शहीद बेपत्ता घाइते यत्रो लामो यात्रा पार गर्नु पर्यो। देख्नु पनि मैले त 2022 सालदेखि मात्र त्यो जब नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो त्यति बेलादेखि आन्दोलन सुरु भएको छ। र अहिले हामीले यो नयाँ संविधानमा, यो सातौँ संविधानमा, योभन्दा अगाडि 6वटा संविधान च्यातिएका छन्, जलाइएका छन्, तर यो सातौँ संविधान जनताको जनप्रतिनिधित्व बनाएको संविधानमा हामीले आफ्नो हाम्रो अधिकार विद्यार्थी सङ्गठन उठाउँदै आएको एजेन्डा हामी त्यहाँ दर्ज गर्न सफल भएका छौँ। अब त्यसलाई के गर्छौँ? अब हामीले कानुन बनाएर कानुन गर्ने क्रममा सरकारले कानुन बनाएर कानुनको प्रक्रिया अगाडि बढाउँछ, हामीले सडकबाट तलबाट हामीले खबरदारी गर्छौँ, आन्दोलन गर्छौँ र नेपालमा अब एउटा शिक्षा बनाउनको निम्ति हामीले सङ्घर्ष गर्छौँ। तर प्राविधिक रूपमा तपाईँले भन्नु नि निजीकरण आज बन्द हुन्छ कि भोलि बन्द हुन्छ कि, यो प्राविधिक मैले मिति त म भन्न सक्दैन।
त्यो कानुनमा निजी विद्यालय नखुल्ने गरेको कानुन आउँछ।
हो, हामीले त्यो भन्छौँ होइन, त्यो होइन, त्यो चाहिँ हामीले हाम्रो विद्यार्थी सङ्गठनबाट हामीले नेपालमा अब एउटै शिक्षाको निम्ति हामीले खबरदारी गर्छौँ।
भएका निजी विद्यालय मैले चाहेको नि तपाईँले मलाई यो भनिदिनुहोस् न, अब बनिने कानुनमा निजी विद्यालय नखुल्ने गरेका र भएका निजी विद्यालय पनि मर्ज वा बन्द हुने गरेको कानुन आउँछ कि के?
हाम्रो सुझाव र हाम्रो खबरदार त्यहीमा हुन्छ।
त्यो
त्यो भनेको नेपालमा एउटै शिक्षा, नेपालमा निजी विद्यालय बन्द गर्नुहुन्छ भन्नु।
भनेको निजी विद्यालय बन्द गर्नुपर्छ। हवस्, तपाईँहरू एकीकृत रूपमा अब यो सङ्गठन पनि एक भएको छ।
अच्छा,
यो सङ्गठनभित्र खुट्टा तान्ने प्रवृत्ति, गुट उपगुटको कुरा गरौँला भन्दै थिएँ, त्यो त समय नै भएन मसँग। यो सङ्गठन मिलोस्, तपाईँहरूले उठाएका एजेन्डाहरू नेपालमा शिक्षाको स्तर अझ बढोस्, एउटै शिक्षा कायम हुनतर्फ तपाईँहरू उन्मुख हुनुहोस्, हाम्रो शुभकामना छ।
हेर्नुहोस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले यो जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना जनवर्गीय सङ्गठनहरूको अध्यक्ष र सह अध्यक्षको जिम्मेवारी टुङ्ग्याए पछाडि त्यहाँभित्र भएका असन्तुष्टिमध्ये एउटा विद्यार्थी फाँट, विद्यार्थी सङ्गठनभित्र देखिएको असन्तुष्टि, अब त्यो सङ्गठनले उठाउने एजेन्डा आदि इत्यादि सन्दर्भमा त्यही अनेरा सोभियुका एकजना नेता, तत्कालीन अखिल क्रान्तिकारीका उपाध्यक्ष दिपेश पुनसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।